सबैमा नमस्कार। आज भने म तपाईँहरू समक्ष छोटो, एकदमै छोटो र जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। जुन यो भिडियोको विषयवस्तु रहेको छ मण्डली पूजा अथवा शुक्रबारे पूजा। हामी साना छँदाखेरि गाउँमा मण्डली पूजा अथवा शुक्रबारे पूजा गर्दाखेरि एकदमै रमाइलो हुन्थ्यो। कुखुरा काट्थ्यौँ मण्डली थानमा र सो दिनदेखि जुन पूजा गरेको दिनदेखि हामी गोठालाहरूले चाहिँ गाई गोरु बाख्रा हेर्न नपर्ने, छाडा छोडिदिने। छाडा छोड्ने, छाडा छोडिसकेपछि हामीलाई एकदमै रमाइलो हुन्थ्यो। गाई गोरु हेर्न पर्ने थिएन र हामी एकदमै रमाइलो हुन्थ्यो त्यतिखेर। जुन दिन रहेको थियो आज र हिजो शुक्रबार, आजदेखि चाहिँ हाम्रो गाई गोरु बाख्राहरू चाहिँ छाडा छाडिन्थ्यो। हामी एकदमै बालबच्चाहरू फ्री हुन्थ्यो। गाई गोरुको पछि हिँड्नु पर्ने थिएन, गोठालो जानुपर्ने थिएन। त्यसैले आज यस स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 4 लग्दाका हामी लग्दा पोखरा सम्पर्क समिति परिवारका सदस्यज्यूहरू जुन क्याना क्यामै पाल्जा परिवारहरू, उहाँहरूले चाहिँ आज जुन यो शुक्रबारे कार्यक्रमको आयोजना गर्नुभएको थियो, जुन मण्डली पूजा कार्यक्रम, र उहाँहरूले चाहिँ आफ्नो इष्टमित्र चेलीबेटी ज्वाइँ चेलाहरूलाई चाहिँ बोलाउनु भई एकदमै भव्यको साथ जुन यो भोज गर्नुभयो र भर्खरै मात्र म जुन भोजबाट आएर तपाईँहरूलाई यो छोटो कुराहरू सेयर गरौँ भनेर म कपडा पनि नफुकालिकन आउँदा आउँदै सिधै तपाईँहरूलाई चाहिँ छोटो जानकारी गराउन गइरहेको छु र छोटो भिडियो पनि म राखेको छु र तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझावमा आशा राख्दै अब भने म विषयवस्तुतर्फ जान चाहन्छु। हामी गाउँमा जसरी आजको दिनमा खुसी हुन्थ्यौँ, मलाई त्यो याद आयो। आज एकदमै रमाइलो भयो। आजको दिन चाहिँ हामी गोठालाहरू आजदेखि केही महिनासम्म गोठाला हुन नपर्ने र गाई गोरुको पछि बाख्राको पछि हिँड्न नपर्ने दिन आजदेखि भनेर मलाई खुसी लाग्यो हामीलाई र हाम्रो क्याना क्यामै पाल्जा परिवारलाई एकदमै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण आफ्नो छोरी चेलीहरू, ज्वाइँ चेला र हामी इष्टमित्र सहितले बोलाएर उहाँहरूले चाहिँ एकदमै राम्रोसँग भोज खुवाउनु भएकोमा र सबभन्दा पहिलापल्ट हाम्रो पोखरामा जुन यो लग्दा गाउँका हाम्रो कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले यस्तो कार्यक्रमको आयोजना गर्नुभएको थिएन। सर्वप्रथम उहाँहरूले चाहिँ गर्नुभयो जुन यो शुक्रबारे कार्यक्रम, एकदमै खुसी लाग्यो र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भने म धेरै कुरा नगरिकन जुन यो कार्यक्रमको चाहिँ केही झलकहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले चाहिँ यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव म आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै तपाईँहरूले यो भिडियो छोड्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित धन्यवाद, नमस्कार, सजलो।
एउटा सानो घर बसाउँ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउँ भन्छ।